गाइस, स्वागत छ नयाँ भ्लगमा। आज हामीहरू यसो डुल्दै डुल्दै माउन्ट एडेनतिर गइरहेछौँ। अब यस्तो टाढा नै छ ठाउँ चाहिँ, अरू चाहिँ बसमा जान्थ्यो होला, तर हामीहरू अब एक्सप्लोर गरौँ, भ्लग बनाऊँ भनेर काइन्ड अफ हाइकतिर गर्दै माउन्ट एडेनतिर गइरहेछौँ।
Waste what's left. And on and on we'll go.
यो चाहिँ ठ्याक्क हामीहरू साइमन स्ट्रिटको एन्डिङमा पुगे। अब यो साइड गएपछि चाहिँ माउन्ट अल्बर्ट जाने बाटो स्टार्ट हुन्छ, अनि यो साइड गयो भनेपछि चाहिँ माउन्ट एडेन जाने बाटो छ। हामीहरू चाहिँ माउन्ट एडेनतिर गइरहेछौँ। यही सिनको पछाडि छ माउन्ट एडेन। हामीहरू माउन्ट एडेन रोडमा हिँडिरहेछौँ। अनि टक्क यहाँदेखि अब यस्तो माथि उकालोमा उक्लेर त्यसको टपमा पुगिन्छ। अनि त्यहाँ भोल्क्यानोहरू अनि ग्राउन्डहरू टन्नै छ।
Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go.
पार्कमा बच्चा जस्तो केटाकेटी जसरी खेलेर रमाइलो भयो।
तर हामीहरू अझै बच्चा नै हो।
यस, हामीहरू बच्चा, we are still sweet 16। यो बाँकी रहेको छ, तर अब बच्चाहरू आयो, साँच्चीकैको बच्चाहरू आयो।
अनि हामी भाग्न लाग्यो यहाँदेखि।
अब भाग्नुपर्छ। अब हामीहरू ट्याक्क यस्तो उकालो चढेपछि अब ठ्याक्कै माउन्ट एडेन पुग्न लाग्यो। बादल लागेको छ आज यता वेदर।
माउन्ट एडेनको उकालो सुरु भयो भन्दा नि हुन्छ अब।
माउन्ट एडेनको उकालो र जङ्गल सुरु भयो। यो जङ्गल, यो उकालो माउन्ट एडेनको देखाइरहेको छु। आज चाहिँ हामीहरू दुईजना मात्र छु घुम्न जाने, अरू मान्छेहरू आज बिजी आफ्नो आफ्नो काममा।
काम कोहीको पनि छैन, सब बिजी हो। तर
यता काम नभए पनि मान्छेहरू बिजी छन्, हामीहरू मात्र हौँ फाल्तु।
कसलाई भनिरहेछौँ तिमीहरू थाहा भइहाल्छौ।
जसलाई to whom it may concern vlog हेरेपछि थाहा पाइहाल्छन् तिनीहरूले।
त्यसमा हामी मोज गर्ने, तिमीहरू मिस गरेको चिज।
अब त झन् बढी टाइमको भ्लग बनाएर हाल्छु अब देखाउनलाई भए पनि। डब्लुवाला रुख खोज साथी, उसमा धमालमा थियो नि, डब्लु पेड के नीचे पैसे छुपाए हुए होइन।
यहाँ त छैन। अब हामी जब पनि खोज्ने, अब गएर यहीँ त्यहाँ गएर सोधौँ है।
उयो पसलमा, यहाँ पसलहरू टन्न रहेछ कि, अनि त्यसपछि पसलमा जाँदै जब छ भनेर सोध्दै गर्नुपर्छ। त्यही हो।
त्यही हो, यस्तै छ।
अनि आज एउटा साथीको चाहिँ बर्थडे रहेछ, उसलाई नि happy birthday to you from vlog होइन।
हाम्रो कलेजको
नाइ होइन, त्यो पनि to whom it may concern होला हो क्या, थाहा पाइहाल्छ।
ए
ल माउन्ट एडेन जाने उताबाट पनि बाटो छ, तर यो पनि एउटा बाटो ताहाकी रिजर्भ, यो बाटो गए पनि यसरी भित्रबाट चट्ट लाएर माउन्ट एडेन पुग्न सकिन्छ। हामी चाहिँ यो अगाडिबाट गइरहेछौँ। आज वेदर कन्डिसन यस्तो छ।
म चाहिँ फुल प्रिपेयर भएर आएको छु चिसो हुन्छ भनेर। ऊ चाहिँ
म चाहिँ आज हाफमा निस्केको छु।
भिडियो मार्ट जाने बेलामा ज्याकेट लगाएर
अब हामीहरू जान्छु यहाँदेखि, जाने हो यहीँदेखि।
यस उतादेखि रोडैबाट जान्छ, गाडीबाट जाने हो उताबाट।
Yes, let's go. गाडीबाट जाने भएपछि यो बाटो रोडै रोड जानुपर्छ। हामीहरू चाहिँ अब अलि हाइक, हामीहरू हाइकको मजा लिन्छौँ।
त्यहीँनिरबाट लेफ्ट टर्न ल्याउने हो।
अनि यो सिँढीबाट टक्क लाएर जान्छौँ। टक्क लाएर भन्ने बित्तिकै आजभोलि त्यो खुट्टामा जुत्ता टक्क लाएर भन्ने गानाको याद आउँछ मलाई चाहिँ। अब हामीहरू के गर्नु, न्युजिल्यान्ड आएर हाइकिङ गर्न लाग्छु।
नेपालमा जान्थ्यौ तिमी?
म कहीँ गएको छैन नेपालमा त, म यहीँ आएर घुम्न लाग्यो।
म त नेपालमा तिर जान्थेँ हल्का।
खुट्टामा जुत्ता टक्क लाएर, आज मैले पनि सेतो सेतो जुत्ता टक्क लाएर होइन।
म चाहिँ नि ब्ल्याक, सब जुत्तै ब्ल्याक केटा।
हामीहरूलाई थाहा त थिएन लोकेसन, हिँड्दै आउने चाहिँ थाहा थिएन। अनि भ्लग बनाउन हुन्छ भनेर हिँड्दै आएको। म्यापमा चाहिँ 1 घन्टा देखाएको थियो, हामीहरू चाहिँ 30 मिनटमा पुग्यो। ऊ चाहिँ
सर्टकट जाने कि लङकट जाने हो?
जाने नि जुन बाटो जाँदा नि हुन्छ हौ।
उताबाट पनि जान्छ, यतातिर एउटा सर्टकट।
यो गाडी आउने बाटो चाहिँ यो होइन। हामीहरू पुग्न लाग्यो। अनि यो चाहिँ पार्किङ, अनि यता चाहिँ यो फ्रेन्ड एन्ड वाउ क्याफे, अनि त्यसपछि यता पनि क्याफे छ। अनि यता चाहिँ केही समिट एसेस यतादेखि चाहिँ। ल गाइजहरू, हामीहरू अकल्यान्ड सिटीदेखि ठ्याक्कै 40 मिनट्समा यहाँ पुगेँ होइन। बसमा आएपछि चाहिँ $3 जानको $3 आउनुको लाग्छ। त्योभन्दा टक्क एउटा साथी खोज्ने, मजाले हिँड्दै आउने, पर्फेक्ट। 40 मिनट वाक भने केही पनि होइन, बरु त्यो बसको भाडाको चाहिँ मजाले चिलमा नास्ता खाने, त्यही हो plan. And here are we होइन, मान्छे टन्नै छ हौ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Guys, Mount Eden यति नै हो। अब हामीहरू चाहिँ सनसेट हेर्ने भनेको फेरि पुरै बादल लागेर पानी पर्ला जस्तो भएको छ, त्यही भएर अब हामीहरू फर्किन लाग्यो। माउन्ट एडेनको घुमघाम चाहिँ यति नै हो। टक्क जुन बाटो आएको थियो त्यही बाटो फर्किँदैछौँ हामीहरू। यहाँ होइन बाटो, ए यहाँ हो, ओके। अनि त्यसपछि घुम्न आउनु भन्ने चाहिँ यता चाहिँ ठ्याक्कै सनसेट हुने टाइममा आएर सनसेट हेर्नलाई चाहिँ रमाइलो छ। अनि पुरै अकल्यान्ड पुरै राम्ररी देखिन्छ, त्यही नै हो।
म त अलि उठ्छु अगाडि जाउँ म। बाई।
जिन्दगी सवार दूं एक नई बहार दूं, दुनिया ही बदल दूं, मैं तो प्यारा सा चमत्कार हूँ। मैं किसी का सपना हूँ जो आज बन चुका है सच, मेरा सपना ये कि मैं सपने सच में करूँ, आसमां को छू लूं, पंछी बन उड़ूं, मैं हूँ एक उड़ता रोबो डोरेमोन।
के हो त्यो गीत हेरेर हाँस्छु नि त।
आज स्याटरडे भएर अलि भिडभाड नै छ यता। यहाँ न्युजिल्यान्डमा चाहिँ चिल छ के पढाइ।
एकदम चिल।
3 दिन मजाले हामीहरू पढ्छु होइन, कलेज जान्छु पढ्छु, अनि बाँकी 4 दिन चाहिँ हामीहरू मस्त घुम्न जाऊ, काम गर, जे गर्छौ गर, बारै भएन कसैलाई नै। अब यहाँका मान्छेहरू पनि मस्त, अब अलग अलग ठाउँको मान्छेहरू छ, भ्लग बनाऊ जे बनाऊ आफ्नो भाषामा बोल्न लाग्छ, कोही थाहा पाउने नै केही नै।
तर चाइनिज र इन्डियन चाहिँ लास्टै धेरै छ यतातिर।
हाम्रो क्लासमै पनि इन्डियन, नेपाली, एउटा मात्र जापानको, एउटा फिलिपिन्सको अनि एउटा बङ्गलादेशको के।
एउटा
इन्टरनेसनल स्टुडेन्टहरू मात्रै छ, यताको डोमेस्टिक स्टुडेन्टहरू चाहिँ एकजना पनि छैन के।
तर हाम्रो क्लासमा मात्र है केटा फेरि।
अरू क्लासमा के हुन्छ थाहा छैन, हाम्रो क्लासमा चाहिँ यस्तै छ।
तर आर्ट्स र डिजाइनतिर चाहिँ लास्टै विदेशी मात्रै छ, लाइक यहाँको खैरेहरू।
यहाँको खैरेहरूलाई IT पढ्न इच्छा नलाग्ने रहेछ क्या।
तिनीहरूले त्यो गर्छ क्या हो, हाम्रो छुट्टै सिस्टम लगाइदिएको क्या इन्टरनेसनल।
त्यही हामीहरूको इन्टरनेसनलको छुट्टै डोमेस्टिकको छुट्टै छ जस्तो लाग्यो क्या। नत्र त अब इन्टरनेसनल स्टुडेन्ट पनि हुनुपर्ने, मतलब डोमेस्टिक स्टुडेन्ट पनि हुनुपर्ने हो सँगै। तर
पिङ खान जाने हो।
यो चाहिँ माउन्ट इडेन कन्भिनियन्स स्टोर रहेछ, सबवे। ए हामीहरूले बाहिर त खाने होइन क्या, बेकार हो बाहिर खानु भनेको।
पिज्जा हटमा जाऊँ नि त।
यता आएर आनन्दले घरमा बस्ने।
पोलो आनन्दले घरमा बस्ने, घरमा फेरि कोहीले पकाइदिनु फेरि।
40 $40को 20 केजी चामल आउँछ, अनि त्यसपछि मस्त दाल किन्ने,
20 केजी अहिले त इन्डियनमा $45को थियो यार, मैले हिजो अस्ति 20 केजी लिएर आउँछ, तर त्यो चामल सकिया सकिया हो, 45मा ल्यायो मैले।
40को 20 केजी आउँछ। अनि त्यो मस्त दाल भात बनाउने, बरु केही छैन, एकचोटि बनाउने, बिहानको लागि पनि राखिराख्ने, एकचोटि बनाउने दुई टाइम खाइदिने।
मस्त।
तर खाने बेला चाहिँ घरको खाने, पैसा पनि बच्छ अनि बढी खर्च पनि हुँदैन, हेल्दी पनि भइन्छ।
पैसा त बाहिर खाएपछि त डुबिन्छ केटा हो। $20ले हप्ता दिन पुग्छ एकजना मान्छेलाई।
हामीहरू 5 जना बस्छु, त्यही पनि एक कट्टा चामल ल्याएपछि केही नभने 2 हप्ता पुग्छ। अनि $40मा 2 हप्ता मस्तले कट्छ।
प्याक एन्ड सेभबाट मासु ल्याउने, तरकारी ल्याउने, 2-3 हप्ता पैसा बचत।
बाहिर खान लागेपछि त पैसा जाएगा। अनि त्यो नेपालबाट ल्याए पैसा कति नै हुन्छ र, बाहिर खान थालेपछि त एक महिना पनि एक महिनामै सकिन्छ। अनि अस्ति एउटा म पोस्ट देखिरहेको थिएँ कि के भन्छ, आएको 1.5 महिना मात्र भयो, 2500 USD ल्याएको थिएँ, त्यो सबै सकियो, मसँग रेन्ट तिर्न पनि पैसा छैन भनेर पोस्ट गरेर जब खोजिदिनु भन्दै।
अबदेखि नखाने होला।
अब त्यो रियल हो भनेपछि चाहिँ रियल हो भनेपछि चाहिँ कसरी सकियो भन्ने सोचिरहेको थिएँ म।
त्यो लास्टै खर्च गरे उसले।
तर अब जबको लागि पनि मान्छेहरू अब अनेक उ गर्छन्, एनोनिमस थियो, अनि त्यही भएर पनि रियल हो कि नै जस्तो लाग्यो। तर त्यस्तो खर्च गऱ्यो भने त डुबिन्छ।
मसँग त बच्या खाएर अझै $2500 जति, 2500 3000 त।
अनि उसले 2500 ल्याएको थियो, अनि त्यसपछि ठ्याक्क
कति न्युजिल्यान्ड डलर 4300 हो कि कति भएको थियो।
युएसडीबाट यता चेन्ज गर्दा त मस्त 4000 जति आउँछ। अनि उसको अझै पनि बचिएको छ भनेपछि अब त्यो मुला 1-1.5 महिनामा चाहिँ कसरी सक्छ होला सोच्दै थिएँ म।
तर हल्का हल्का खर्च गरेन नि त्यति बच्या हो क्या। त्यो ट्राभलमा चाहिँ खर्च भइरहेको छैन मेरो, अरूमा चाहिँ लगभग खानासानामा चाहिँ गइरहेको लगभग। तर ट्राभलले चाहिँ लास्ट बचाउँदो रहेछ पैसा। कलेज आउन जान ट्राभल गर्न पर्दैन, पैसा चाहिँ त्यसले बचिरहेको।
बसमा चढ्न बेला अलि थोरै नै अगाडि गएपछि $2-3 त लिन्छ।
$3 लाग्छ। अनि हल्का टाढा बस्ने $4-5 ल्याउने भएपछि त दुइटा गाडी चेन्ज गर्ने भए जस्तो लाग्छ नि। अनि त्यसमा $30ले त लगभग खाना पुग्छ एक हप्ताको, एकजनाको त मजाले पुग्छ $30ले।
त्यही
अब एक्स्ट्रा अब तिमीले अझै धेरै खर्च गर्छौ भने चाहिँ त्यो तिमीहरूमा डिपेन्ड हो, नत्र चाहिँ $30ले चाहिँ एकजनालाई मजाले पुग्छ। यहाँ आएपछि सेयरिङमै हो बस्ने,
मेन चाहिँ अब एक्लै बस्छु भन्न त पाइयो, तर एक्लै बस्नुभन्दा सेयरिङमा खोजेपछि चाहिँ आफूलाई बेनिफिट हुन्छ।
बेनिफिट हुन्छ। अनि यता आउनेभन्दा अगाडि कोही चिनेकोसँग कुरा गर्ने, कुरा गरेर अब रेन्ट अब यस्तै त्यही मिनिमम पर्न जाने भनेको 100देखि 125 30सम्म पर्न जान्छ। अब तिमीहरूले कुरा गरेर आउन पर्यो।
अरू बिल चाहिँ छोडेर है फेरि त्यो।
कन्सल्टेन्सीले भन्यो भने फेरि झ्याउ हुन्छ, तिमीहरूलाई महँगो महँगोमा हाल्छ। त्यो बिचरा सञ्जय 370 तिर्छ वान विकको रेन्ट, 370, लास्टै महँगो।
कति? 370 भने अति हो। तर सिङ्गल बस्छ बस्न त, तैपनि सिङ्गल नै बसे नि 370 भने चाहिँ धेरै हो।
त्यहाँ हार्वर्डतिर सस्तो छ।
3 हप्ताको रेन्ट हुन्छ क्या त्यो 370। 4 हप्ता $30 थप्यो भने 4 हप्ताकै रेन्ट हुन्छ। त्यसैले मेन कुरा चाहिँ आफूले आफूलाई बेनिफिट कसरी हुन्छ भन्ने चाहिँ विचार गर्नुपर्छ। होइन, अब लास्टमा घर जाँदाखेरि नास्ता गरेर जाउँ भनेर पिज्जा हट आएको छौँ। यहाँ पिज्जा महँगो त हुन्छ, टेस्ट त ठिकै हुन्छ नेपालको भन्दा चाहिँ एटलिस्ट। यिनीहरू चाहिँ दिनमा पिज्जा खान यहीँ आउँछ है। सो आज हामी पनि ट्राई गरौँ भनेर यसो के मगाएको हामीहरूले? मिट लभर्स पिज्जा मगाएको छौँ। हेरौँ अब कस्तो चाहिँ छ टेस्ट।
Through the highways, and on and on we'll go.
अरू घुम्न गएको भ्लगहरू हेर्नु होला, अझै पनि भ्लगहरू आउँदै गर्छ च्यानलमा। आज मैले राम्ररी फर्स्ट टाइम आउट्रो बनाएँ कि, अरू दिन म बिर्सिहाल्थेँ। आज चाहिँ मलाई याद थियो अनि टक्क आउट्रो बनाऊँ भने। त्यसैले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
Make sure like,
Make sure to like, share and subscribe. यो कुरा पनि फर्स्ट टाइम भन्दैछु म भिडियोमा, त्यही पनि लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु होला। अनि भिडियो चाहिँ आउँदै गर्छ। अब कहिले घुम्दै नगए जस्तो कहाँदेखि आउनु, घुम्न गएको दिन चाहिँ अलिक सर्ट भए पनि भ्लग चाहिँ हाल्नेवाला छु म।